सबैजनालाई धेरै धेरै धन्यवाद। अनि एकदमै आजको हाम्रो यो चाडको शुभकामना दिन चाहन्छु। धेरै कुरा भन्नुभन्दा पनि हाम्रो गाउँ आएको बाटो यही जेठ 25 गते सम्पूर्ण हलहरूमा लाग्दैछ। सम्पूर्ण सबैजनाले हेर्न आउनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
यस्तो हो क्या, अर्को ठाउँमा टाइम भएको छ कि। ल। भाइ, भाइ, यसो गर्नु। ल, अर्को ठाउँमा जानु छ क्या। अगाडि, अगाडि, अगाडि। लड्छ क्या, यो लड्छ।
बिस्तारै गरौँ, भइहाल्छ त।
अहिलेसम्म गणेश चेम्जोङज्यू अगाडि हुनुहुन्छ। निगम लिम्बूज्यू अगाडि आइदिनु होला र त्यसपछि समीर लिम्बूज्यू तयारी अवस्थामा बसिदिनु होला।
अब यस्तै मेला लागिरहेछ है यो हाम्रो उभौली पर्व।
धन्यवाद निगम लिम्बूज्यू। र अबलाई भने समीर लिम्बूज्यू अगाडि आउनु होला। अहिलेसम्मको नतिजा हेर्दा गणेश चोङमाङज्यू अगाडि हुनुहुन्छ। समीर लिम्बू, थामन लिम्बू र थामन लिम्बू पछि मुस्कान लिम्बू तयारी अवस्थामा बसिदिनु होला।
छेलोहान कार्यक्रम भइरहेको छ यतिखेर।
अहिलेसम्मको नतिजा गणेश चेम्जोङज्यू नै अगाडि हुनुहुन्छ। रुल्स फलो गरेर हानिदिनु होला कृपया। धन्यवाद। ठिक छ। अमृत थेम्बो।
भ्लग।
र यसपछि विवेक तयारी अवस्थामा बसिदिनु होला।
शम्भु के छ ठिक छ होइन?
एकदम ठिक छ।
तपाईँ यहीँ हुनुहुन्छ?
म यहीँ छु।
अनि अघि यसो यो साइडबाट यस्तो किसिमको छ है, हेर्नुहोस् ल, खाने बस्ने होटल यस्तै यस्तै। र यहाँबाट हामी यतापट्टि म लाग्दैछु। ओ, गुलेली हान्दै हुनुहुन्छ। ओके। ए, यस्तो गुलेली बिग्रेछ।
एउटा डोरी।
न, ल।
थावाङज्यू सफल हुनुभएको छ।
लु है, लु। सुरु गरौँ है, सुरु गरौँ।
र अबलाई भने
आम्बी कुचा। हलुङ्गाज्यू।
हजुर।
ठिक छ नि, होइन?
यो धान नाच हो।
आम्बी कुचा।
आजको हाम्रो यक्वा तङ्नामको अवसरमा खेलाइएको तीन खेलमध्ये पक्लुङ र बाण हान्ने
लु सेवारो पुष्पाञ्जली लुङ्गाज्यू। पालामेन हेक बोङ आला।
गेम समाप्त भइसकेको छ।
लु, इरि र।
र हाम्रो
ओ, सक्का।
अब तेस्रो गेम हुन गइरहेको छ। सिलाम साङ्मा प्रतियोगिता चाहन्छु।
पालाम सुरु गरौँ ल।
सिलाम साङ्मा प्रतियोगिताका लागि तारा लिम्बू, कलावती बेगा।
यो बनाउनु।
इन्दिरा योङहाङज्यूको 4 मिनेट 16 सेकेन्डमा सफल भएको छ।
एकदमै मुख्य व्यक्ति हुनुहुन्छ र उहाँले यो माहौललाई तताउनुहुन्छ या चिसाउनुहुन्छ, त्यो उहाँलाई जिम्मा छोड्दै अहिलेको लागि चाहिँ प्लिज तालीले स्वागत गरिदिनु होला गायक कंन्चन थलङ्ग लिम्बुज्यूलाई।
बहिनीलाई कार्यक्रम चलाउनुको लागि अनुरोध गरेको, मलाई पो फसाइदिनु। आज त म गाउने पक्का उमा त थिइनँ, अरूलाई गाउनु अवसर दिने सोचमा थिएँ। ठिकै छ। अब चासोक तङ्नाम भन्दा हुन्छ, अहिले यक्वा तङ्नाम हो। सबैजनालाई यक्वा तङ्नाम उभौलीको शुभकामना दिन चाहन्छु। सुनुवार समुदायले स्यादर पिदर भन्नुहुन्छ, याक्खा समुदायले चास्वाप भन्नुहुन्छ र राई समुदायले साकेला भन्नुहुन्छ। यो उभौलीको र एकमुष्ट बुद्ध जयन्तीको पनि यहाँहरू सम्पूर्णमा शुभकामना है हजुर। अब यस्तो सांस्कृतिक चाडमा एउटा लिम्बू गीत गाएन भने त मलाई तपाईँहरूले होइन फेरि सिधै होइन। ठिक छ। फेराम्मे चुम्से भनेको चाहिँ आउनु है साथी, सँगै नाचौँ, सँगै हाँसौँ भनेको है। फेराम्मे चुम्से लाङहुक तङ्गी लक्सिरो, कृष्ण थाम्देनको शब्द, अनि मैले आफै कम्पोज गरेको छु, लय निकाल्ने कोसिस गरेको छु। जापान चुम्लुङको प्रस्तुति रहेको यस गीतलाई म सुनाउन चाहन्छु र म एक दुईवटा गीत सुनाउँछु, त्यतिखेरसम्म दया दाई पनि आउनुहुन्छ होला। र त्योभन्दा पहिले उदय बेगालाई स्टेजमा सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु है। फेरामे चुम्से लाङहुक तङ्गी लक्सिरो है, लाक्सिरो। आबाङ्गे आनी इन याक्थुङ पान पारिरो। हाम्रो रुक्सना र माङ्गेना नानीको स्वरमा पनि यो बजारमा म ल्याउने तयारी गरिरहेको छु, स्वीकार दिनुहोस्। ओके, ल है त हजुर, हल्का। फेरामे हो चुम्से। ल है त। फेरामे चुम्से लाङहुक तङ्गी लाक्सिरो। फेरामे चुम्से लाङहुक तङ्गी लाक्सिरो। आभाङ्गे आनी, आभाङ्गे आनी याक्थुङ पान पारिरो, याक्थुङ पान पारिरो। फेरामे चुम्से लाङहुक तङ्गी लाक्सिरो। कि कसो आनन्द। याक्थुङ इक्ला तङ्नु अनि साम्लो साम्लोरी।
ल है त हजुर, हात चाहिँ हल्लाइदिनुहोस् है हजुर। तुत्तु तुम्याहाङरेन ताजेङहा नुरी काङखेप्सुङलो। तुत्तु तुम्याहाङरेन ताजेङहा नुरी काङखेप्सुङलो। मेले मेन्दा ताजेङहा सेन्जोइ छेक्सुङलो। मेले मेन्दा ताजेङहा सेन्जोइ छेक्सुङलो। फेरामे चुम्से लाङहुक ताङी लाक्सिरो। तुत्तु तुम्याहाङरेन ताजेङहा नुरी काङखेप्सुङलो। मेले मेन्दा ताजेङहा सेन्जोइ छेक्सुङलो। मेले मेन्दा ताजेङहा सेन्जोइ छेक्सुङलो। फेरामे चुम्से लाङहुक ताङी लाक्सिरो। फेरामे चुम्से लाङहुक ताङी लाक्सिरो। आभङ्गे आनी, आभङ्गे आनी, याक्थुङपान पारिरो, याक्थुङपान पारिरो। फेरामे चुम्से लाङहुक ताङी लाक्सिरो। अलिअलि मजा आयो हजुर। ल, तपाईंहरूले माया गर्नुभएको गीत चिसो चिसो छ मौसम सुनाउँछु, हुन्छ? होइन, चिसो चिसो छ मौसमको लागि जोस पुगेन, हुन्छ कि हुँदैन? ठिक छ, म छोटो मिठो कुरा गर्दै चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, हुन्छ? ल, सबैजनाले चिसो फिल गरेर यो गर्मीलाई पनि एकछिन भुलिदिउँ है त हजुर। सृजना बहिनीले पनि नाचेर साथ दिनुहोस् है। रमाइलो गरौँ ल। ल है त हजुर। यो हो नि त जोस। माथितिर पनि हात चाहिँ हल्का है। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न।
ख्यारिक ख्यारिक नोगेन। ल है। सलल बगेको पानीमा दिल बस्यो धरानको सानीमा, लिम्बुनी सानीमा भनौँ ल। हे सलल बगेको पानीमा दिल बस्यो लिम्बुनी सानीमा। गल्पन बेरै छ बेग्लै, अझै यो ज्यान भो एक्लै, घुम्नलाई जान्छु भेरेटार। ढुक्क हुनु यो ज्यान छ इमान्दार, ढुक्क हुनु यो ज्यान छ इमान्दार। हामी सबै इमान्दार हो कि होइन? अलिकति मेयर हर्क साम्पाङज्यूको कोकाहाको पनि कुरा गर्छु ल यो गीतमा। कोकाहामा पानीको मुहान छ, तिम्रो लागि सुहाउने यही ज्यान छ, हो कि होइन? कोकाहामा पानीको मुहान छ, तिम्रो लागि सुहाउने यही ज्यान छ। बिच्छा चुके है, बुढा सुब्बा साँची राखी तिमीलाई रोजे है, बुढा सुब्बा साँची राखी तिमीलाई रोजे है। सबैले है। ला, ला, बगेको पानीमा दिल बस्यो धरानको सानीमा। गल्पन बेरै छ बेग्लै, अझै यो ज्यान भो एक्लै, घुम्नलाई जान्छु भेरेटार। हे ढुक्क हुनु यो ज्यान छ इमान्दार। कि कसो? घुमाउँदै पाखरीबास, तिमी बाहेक के छ र मेरो आस। हे लान्छु तिमीलाई घुमाउँदै पाखरीबास, तिमी बाहेक के छ र मेरो आस। जान्न नभन, ख्याल ख्याल गर्दा गर्दै बित्ला जोबाना, ख्याल ख्याल गर्दा गर्दै बित्ला जोबाना। सलल बगेको पानीमा दिल बस्यो धरानको सानीमा। गल्बन बेरै छ बेग्लै, अझै यो ज्यान भो एक्लै, घुम्नलाई जान्छु भेरेटार। ढुक्क हुनु यो ज्यान छ इमान्दार, ढुक्क हुनु यो ज्यान छ इमान्दार। हात चाहिँ हलाउनु पर्यो है हजुर। एहै, एहै, एहै। ला, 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 ला। कस्तो लाग्यो धराने माया? मौसम।
उहाँले चाहिँ एकदमै धेरै चलचित्र उहाँको हामीले हेरिरहेको छौँ। चाहिँ अब हामीले यो ट्रेलर टिजरमा हेर्दा चाहिँ उहाँको क्यारेक्टर सायद माइला हो जस्तो लाग्छ। त्यही भएर सबैजना एकचोटि माइला माइला भनौँ त। अलि ठुलो के हो? माइला माइला। अब माइलाको चलचित्र कहिले हेर्ने त? जेठ 25 गते। अनि नाम के हो रे माइलाको चलचित्रको? गाउँ आएको बाटो। बाइ the way, म पनि माइली हो है।
र हाम्रो लेजेन्ड, हाम्रो कलाकार, मेरो आदरणीय बाजे प्रेम सुब्बाज्यूले धेरै चलचित्रमा फरक फरक भूमिका निर्वाह गरिराख्नु भएको छ, जसमध्ये गाउँ आएको बाटोमा पनि उहाँको पृथक रूपमा कला देख्न सक्छौँ। सो केही शब्द उहाँले पनि बोल्नुहुन्छ, प्लिज उहाँको लागि पनि जोरदार ताली।
नमस्ते सम्पूर्णलाई, सेवारो। हजुरहरूले नुमाफुङ हेर्नु भएको थियो नि? कति वर्ष अगाडि? 20 वर्ष अगाडि। फेरि पनि अर्ग्यानिक कथा लिएर गाउँ आएको बाटो जेठ 25 गते आउँदैछ, अवश्य पनि हेर्नुहुनेछ र तपाईंहरूलाई त्यो नुमाफुङको तृष्णा गाउँ आएको बाटोले मेट्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई फेरि पनि नमस्ते, सेवारो। जेठ 25 गते, जेठ 25 गते गाउँ आएको बाटो नबिर्सिनु होला। धन्यवाद।
र धन्यवाद बाजेलाई। अनि हाम्रो, ल, उहाँहरू अब जाँदै हुनुहुन्छ, तर त्योभन्दा अगाडि हाम्रो पशुपति दिदीले केही शब्द बोल्नुहुन्छ।
मोबाइल त गइहाल्यो नि। ल जाउँ ल। उता रिटर्न ब्याक नै हुन्छ। छुट्ने त। ओइ।